थाइल्याण्डका नयाँ प्रधानमन्त्री प्याङतोङताङ सिनावात्राले संसदमा आफ्नो सरकारको नीतिगत प्राथमिकता जानकारी गराएकी छिन्। आफ्नो योजना उच्च घर परिवार ऋण घटाउने र आर्थिक वृद्धि गर्नेमा केन्द्रित रहेको उनले बताइन्। थाई सरकारले एक व्यापक ऋण पुनर्संरचना, विशेष गरी घर र अटो लोनमा जोड दिने योजना बनाएको उनले बताइन्। थाइल्याण्डमा हाल घरेलु ऋण 16 ट्रिलियन भाट, लगभग 474 बिलियन अमेरिकी डलर नाघेको र निष्क्रिय कर्जा बढ्दै गएको छ। शुक्रबार समापन हुने भनिएको दुई दिने संसदीय अधिवेशनले प्याङतोङताङको प्रशासनको औपचारिक सुरुवात गरेको छ। फेउथाई पार्टीकी नेता तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी 38 वर्षीय प्याङतोङतान अगस्तमा संसदीय मतदानमा विजयी भएपछि थाइल्याण्डको कान्छी र दोस्रो महिला प्रधानमन्त्री निर्वाचित भएकी छिन्। न्युजिल्याण्डको खाद्यान्नको मूल्य अगस्त 2024 सम्मको 12 महिनामा 0.4%ले बढेको छ। जुन 12 महिनामा जुलाई 2024मा 0.6%ले वृद्धि भएको तथ्याङ्क विभाग स्ट्याटस एनजेडले जनाएको छ। खाद्यान्नको मूल्यमा वार्षिक वृद्धि रेस्टुरेन्टको खाना र तयार खाना र किराना खानाको उच्च मूल्य रहेको छ, जुन क्रमशः 3.6% र 2.4%ले बढेको थियो। यसले लन्च र ब्रन्च, ह्यामबर्गर र टेकवे कफीको उच्च मूल्यका कारण रेस्टुरेन्टका खाना र खानाका लागि तयार खानाको मूल्य वृद्धि भएको उल्लेख गरेको छ। जैतुनको तेल, चकलेट ब्लक र बटरको मूल्य बढी भएकाले किराना खाद्यान्नको मूल्य बढेको हो। 250 ग्राम चकलेट ब्लकको औसत मूल्य एक वर्ष अघिको तुलनामा 20%ले बढेको हो। खाद्यान्नको मूल्यमा समग्र वृद्धि भए पनि फलफूल र तरकारी समूहमा घटेको मूल्यले खाद्यान्नको मूल्यमा सबैभन्दा ठूलो योगदान पुर्याएको थियो, जुन 12 महिनामा अगस्त 2024 सम्ममा 12.2%ले घटेको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले गाजापट्टीको एक विद्यालयमा इजरायली हवाई हमलामा संयुक्त राष्ट्रसंघका 6 जना कर्मचारी सहित 18 जनाको मृत्युको निन्दा गरेका छन्। सेप्टेम्बर 11मा नुसेइराटमा आश्रयस्थलको रूपमा सेवा गर्ने विद्यालयमा भएको इजरायली हवाई आक्रमणमा बालबालिका, महिला संघका 6 जना कर्मचारी सहित कम्तीमा 18 जनाको मृत्यु भएको थियो। गाजामा नागरिकहरूका लागि प्रभावकारी सुरक्षाको निरन्तर अभाव रहेको छ। नागरिक र उनीहरूले भर परेको पूर्वाधारको संरक्षण गर्नुपर्ने र नागरिकको आवश्यकताहरू पूरा गरिनुपर्ने माग उठेको छ। द्वन्द्वका सबै पक्षहरूको सधैँ अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्ने दायित्व हुने पनि बताइएको छ। टर्कीका प्रहरीले 50 प्रान्तमा लागु औषध ओसार पसार विरोधी अभियानमा 316 संदिग्धलाई पक्राउ गरेको आन्तरिक मन्त्री अली येर्लिकायले बताएका छन्। प्रहरीले एकैसाथ कारबाहीमा 580 केजी लागु औषध र 1,21,970 चक्की बरामद गरेको येर्लिकायले बताए। टर्कीका मन्त्रीका अनुसार नार्कोसेलिक 38 नाम दिएको उक्त अभियानमा कुल 790 प्रहरी टोली, 1910 कर्मचारी, 14 हवाई सवारी साधन र 17वटा लागु औषध डिटेक्टर कुकुर थिए। भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई जमानत दिएको छ। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय सूर्यकान्त र उज्जवल भुइँको इजलासले मुख्यमन्त्री केजरीवाललाई 10 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। केजरीवालले सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन दायर गरेका थिए। यसमा एउटा निवेदन जमानत नदिने विरुद्ध थियो, अर्को सीआईबीको गिरफ्तारी विरुद्ध थियो। सर्वोच्चले सीआईबीको गिरफ्तारीलाई भने वैध ठहर गरेको छ। रिहापछि केजरीवालले मुद्दाबारे सार्वजनिक रूपमा टिप्पणी गर्न पाउने छैनन्। यस्तै मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म अदालतमा उपस्थित हुनुपर्नेछ। केजरीवाललाई प्रवर्तन निर्देशनालय ईडीको टोलीले मार्च 2024मा पक्राउ गरेको थियो। जुलाई 12मा केजरीवालले सर्वोच्च अदालतबाट जमानत पाएका थिए, तर जमानत पाए लगतै सीआईबीले केजरीवाललाई पक्राउ गरेको थियो। केजरीवाल पक्राउ परेको 177 दिनपछि रिहा भएका हुन्। भारतीय विदेश मन्त्री एस जयशंकरले बिहिबार भारत चीन सम्बन्धलाई जटिल बताएका छन्। उनले दुवै मुलुकबीच व्यापार मुद्दामाथि लामो समयदेखि चलिरहेको संघर्षलाई प्रकाश पार्दै चीनसँग आर्थिक सम्बन्ध अनुचित र असन्तुलित रहेको बताएका हुन्। विदेश मन्त्री जयशंकरको उक्त टिप्पणी जेनेवा सेन्टर फर सेक्युरिटी पोलिसीमा राजदूत जिन डेभिड लेभिटसँगको छलफलका क्रममा आएको हो। यो भारत चीन सम्बन्ध अत्यन्तै जटिल सम्बन्ध हो। इतिहासमा यिनीहरूको खराब समय थियो। उनीहरू दुवै पुनर्जीवित भइरहेका छन् र एक किसिमले कायाकल्प गरिरहेका छन्। उनीहरू एक मात्र दुई देश हुन् जसको जनसंख्या 1 अर्ब भन्दा धेरै छ, उनले भने। कुनै मुलुकको उदय हुँदा यसको प्रभाव छिमेकमा पर्छ र यी दुवै मुलुकलाई एक अर्काको छिमेकी भएको सम्मान पनि प्राप्त हुन्छ। त्यसैले मैले जटिल जस्तो सुरक्षित अभिव्यक्ति शब्द किन चयन गरे भन्ने तपाई समग्रतामा बुझ्न सक्नुहुन्छ। उनले दुवै मुलुकबीच अतीतमा कठिन सम्बन्ध रहेको र सन् 2020मा गलवान उपत्यकामा भारतीय र चिनिया सैनिकबीच भिडन्त भएको बारेमा बताएका छन्। उनका अनुसार सैनिक फिर्तीको 75% समस्या समाधान भइसकेको छ। भारतीय विदेश मन्त्रालयका अनुसार विशेष रूपमा भारत र चीनले अगस्त 29मा बेइजिङमा डब्ल्यूएमसीसी को 31औं बैठक गरेका थिए र दुवै पक्षले सान्दर्भिक द्विपक्षीय सम्झौता र प्रोटोकल अनुसार संयुक्त रूपमा सीमावर्ती क्षेत्रमा शान्ति कायम राख्न निर्णय गरेका थिए।